यति साह्रो त नगरौँ न हो नेपाली दाजुभाइ दिदीबहिनीहरू है। अब यो दिदीबहिनीलाई जोड्नुभन्दा पनि विशेष गरी दाजुभाइहरू के है, तपाईँहरूलाई के भएको छ होइन? तपाईँहरू 18 वर्षको, 20 वर्ष, 22 वर्षको हुनुहुन्छ अनि घरको बाबुआमाको आँसु पुछ्नको लागि र तपाईँलाई पर्खिरहेको श्रीमतीका केही सपनाहरू, छोराछोरीको सुनौलो भविष्यको लागि तपाईँहरू दुबई आउनुहुन्छ। मैले भन्न खोजेको मतलब विदेशमा तपाईँहरू आउनुहुन्छ होइन, तर यहाँ आइसकेपछि जुन यहाँको रङ्गमञ्च छ होइन, यहाँको चाहिँ जुन यो फेसनेबल लाइफ छ होइन, त्यसमा चाहिँ तपाईँ कति चाँडो एट्याचमेन्ट भइहाल्नुहुन्छ कि, कति चाँडो त्यसै अनुसार तपाईँ जिउन चाहनुहुन्छ कि। तपाईँहरूको स्यालेरी कम हुन्छ होइन, तर तपाईँहरू के भइहाल्नुहुन्छ त, नेपालबाट जुन आशा बोकेर आउनुभएको हुन्छ, नेपालबाट म यो गर्छु त्यो गर्छु भनेर एउटा जिम्मेवारी काँधमा लिएर आउनुभएको हुन्छ नि, यहाँ आउँदा बित्तिकै यहाँको हावापानी होइन, यहाँको रमाइलोपन होइन, यहाँको विलासी जीवनमा चाहिँ तपाईँ के भइहाल्नुहुन्छ त, मग्न भइहाल्नुहुन्छ कि। त्यस्तो नगर्नुहोस् है, यो एकदमै गलत हो है। एउटा साँचो घटना होइन, मेरो कम्पनीमा काम गर्ने एकजना ब्रदर होइन, उसले चाहिँ अर्को स्टोरमा काम गर्छ होइन, म चाहिँ यहाँ मेरो रुमको नजिकैको स्टोरमा काम गर्छु होइन। उसले के गर्यो भनेपछि अस्ति दिउँसो एकदमै रक्सी पिएर होइन खुट्टै नटेक्ने गरी आएको। हेर्नुहोस् त, ल नेपालमा त ठिकै थियो होइन, अब कोही रक्सी खाएर कुलोमा पऱ्यो भने पनि गाउँघरको नजिकैको मान्छे आएर घरमा उठाएर लगेर होइन खाटमा पल्टाइदिन्छन्, घरवालालाई इन्फर्म गरिदिन्छन् होइन, गाउँ समाज हुन्छ, त्यो ठिकै हो होइन। विदेशमा आएर पनि नेपालीको यति ठुलो बेइज्जत होइन, हाम्रो केही त्यही हो त हाम्रो एउटा परिचय। नेपालीहरू चाहिँ दारू बिना बाँच्नै नसक्ने, यस्तो होइन कि अरूले दारू खाँदैनन् भन्ने होइन, अरूले पनि खान्छन्, यस्तो खालको क्रियाकलाप अरू देशको मानिसहरूले पनि गर्छन्, नगर्ने होइन। हामी नेपाली मात्रै गलत हो भन्न खोजेको होइन, तर एउटा नेपाली भएको नाताले गर्दा म तपाईँहरूलाई एकछिन याद दिलाउन चाहन्छु र सम्झाउन चाहन्छु कि तपाईँले नेपालबाट के सोचेर आउनुभएको थियो क्या। एक त नेपालमा रोजगार छैन भनेर हामी अरूको देशमा आएका छौँ होइन, एक त नेपाल अनि यहाँको कानुन चाहिँ एकदमै फरक छ होइन। एक त हामी एउटा सामान्य परिवारबाट हौँ होइन, यहाँ आएपछि दुई चार पैसा जोडेर होइन आफ्नो नेपालमा बसेर केही गरौँला, आफ्नै देश फर्क्यौँला होइन, यहाँ कुनै पनि काण्ड नगरौँला, यहाँ गरेको काण्डले होइन हाम्रो नेपालमा हुने परिवारलाई पनि ठुलो समस्यामा हालिदिन सक्छ। यो अब दिन प्रतिदिन हामीहरूले घटना पनि सुनिरहेका हुन्छौँ होइन। त्यही भएर चाहिँ अलिकति सावधानी अपनाउनुहोस् कि अलिकति आफ्नो इज्जतलाई बचाउनुहोस्। ल तपाईँको इज्जत तपाईँको ठाउँमा छ होइन, तर अरूको देशमा आफ्नो नेपाल देश छोडेर आइसकेपछि हामी अरूको देशमा इन्टर गरिसकेपछि हाम्रो पछाडि चाहिँ आफ्नो परिवारको पनि नाम जोडिएको हुन्छ होइन, आफ्नो देशको पनि नाम जोडिरहेको हुन्छ। यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नुहोस् के है। तपाईँ चाहिँ रक्सी खाएर होइन कहीँ गएर झगडा गरेको छ, नेपाल जस्तै तौर तरिका गरेको छ होइन, अनि नेपालभन्दा पनि यहाँ आएर अति बिग्रिदिने, अब किन झुटो बोल्नु होइन। विदेश होइन या त दुबई भनौँ न, त्यो नेपालमा चाहिँ राम्रोसँग बिग्रिन नपाएका मान्छेहरूको लागि, कति मान्छेहरूको लागि त विदेशहरू झन् छाडा हुनलाई खुला मैदान जस्तै हुन्छ के, छाडा हुन पाएका हुँदैन नि नेपालमा, तिनीहरूको लागि त यो झन् रङ्गमञ्च हुन्छ कि, यहाँ त झन् आजादी के, झन् बिग्रिराखेका हुन्छन्। अब यहाँ कोही पनि हुँदैन होइन, जे गरे पनि भयो जसो गरे पनि भयो भन्ने यस्तो खालको कन्सेप्ट हुन्छ है। प्लिज है, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ होइन, यो कुरातिर हामीहरू लाग्नु भएन है। आफूमा अलिकति संयमता के गर्नु पऱ्यो त, हामीले अपनाउनु पऱ्यो, किनकि हाम्रो पछाडि हाम्रो इज्जत पनि छ, घर परिवारको इज्जत छ र सबैभन्दा ठुलो हाम्रो देशको इज्जत पनि जोडिरहेको हुन्छ है। यहाँ आएर चाहिँ होइन फलानु ठाउँमा औ दिदीबहिनीहरूलाई हामीले देख्यौँ होइन, फलानु ठाउँमा चाहिँ ए नेपालीहरू दारू खाएर पल्टिरहेका हुन्छन्। अब यहाँ एटलिस्ट धेरैको मुखबाट होइन जे यति कलिलो के मेरै उमेरको मभन्दा पनि सानो भाइहरू होइन दारू बिना बाँच्नै नसक्ने के होइन, दारू बिना बाँच्नै नसक्ने हो, यस्ता गलत कामहरूतिर लागिरहेका हुन्छन्। महिनाभरि दुःख गरेर कमायो, अनि त्यसपछि त्यो महिनाभरि पसिना बगाएर कमाएको त्यो हुन्छ नि पसिना, त्यो पसिनालाई भुलेर चाहिँ त्यो जुन अब 1000 बेसिक स्यालेरी छ त्यो समातेर 3 दिनमा फुस पैसा उड्यो होइन त, यता गयो उसलाई भेट्यो होइन, यो काम गर्यो त्यो काम गर्यो, यो कुरा खायो त्यो कुरा गर्यो होइन, अनि लाइफमा हुन त अब हामी गल्फतिर बस्ने के नै प्रगति हुन्थ्यो र होइन, तर पनि त होइन आफ्नै देशतिर सधैँको लागि बस्ने एउटा माहौल त हुनसक्छ नि त। त्यो थोरै थोरै पैसाहरू जम्मा गरेर होइन घरमा आश गरेर बसेका बाबु आमालाई चाहिँ केही खुसी गर्न सकियो, परिवार हुन्छ, छोराछोरी हुन्छ होइन, यी सबै कुरालाई चाहिँ के गर्नु पर्यो त, मध्यनजर गर्नु पर्यो। यो रक्सी दारूले गर्दा हाम्रो इज्जत चाहिँ होइन विदेशतिर हामीले फाल्नु भएन है। अनि यस्तो खालको क्रियाकलाप मैले जब देखेँ नि अस्ति होइन, अब मेरै कम्पनीमा काम गर्ने मान्छे त्यति जवान लक्का जवान केटाले चाहिँ त्यो दारूले गर्दा होस गुमाएको देख्दा है, त्यसपछि धन्न होइन आफ्नै एउटा नेपाली दाइ त्यहाँको एउटा भनौँ न एउटा सुपरभाइजर हुनुहुन्थ्यो, उहाँले चाहिँ राम्रोसँग सम्झाउनु भयो, हेर बाबु अब धेरै तिमी नगराऊ होइन, तिमी एउटा आफ्नै कम्पनीमा काम गर्ने भएको कारण र आफ्नो देशबाट भएको कारण चाहिँ मैले तिमीलाई माफ गरिदिएँ। अब तिमी 2 मिनट ज्यादा तिमी करायौ भने पुलिस आउँछ, समातेर लग्छ, तिमी यो यहाँको कुन खोरमा हुन्छौ तिमी आफै पनि थाहा पाउँदैनौ भन्दाखेरि अनि उसले चाहिँ अलिकति भनौँ न सोच्यो है। अनि ऊ दाइले के भन्यो भनेपछि जाऊ 3-4 घन्टा सुत, घरमा गएर मजासँग दारू पनि छुट्छ, त्यसपछि पछि आएर भेटेर कुरा गरौँला भन्यो। अनि उसले आएर चाहिँ कता कता म्यानेजरहरूलाई गाली गरेको रहेछ, अरू स्टाफहरूसँग फाइट गरेको रहेछ होइन। हो यस्तो खालको क्रियाकलाप होइन मलाई लास्ट एकदम लाज लाग्छ क्या। त्यो मात्रै होइन होइन, धेरै नेपालीहरू होइन आफ्नो बोल्ने भाषाहरू होइन त्यो आमा गाली नदिएसम्म होइन नबोल्ने हरेक कुरा हुन्छ नि त। हामी नेपालीहरूमा त त्यो के भन्छ त्यो ओभर के एकदमै ओभर भनौँ न, एकदमै ज्यादा बोल्ने, रक्सीहरू बिना बाँच्नै नसके जस्तो होइन। आफ्नो हुन्छ नि, आफ्नो हुन्छ नि त, आफ्नो के सोचेर आएको नेपालबाट होइन, त्यो सपना पुरा गर्नुतिर लागौँ होइन। यहाँ त्यो 1000 बेसी कमाएको पैसाले चाहिँ यहाँको मान्छे जस्तै हुन खोजेर होइन, यहाँको हरेक ठाउँहरूमा गएर होइन पैसा उडाएर चाहिँ कुनै पनि फाइदा छैन। पैसा बचाउने अनि नेपालमा गएर के गर्छु भन्ने यस्तो खालको तपाईँले एउटा प्लान गर्नुभयो भने हजुरको लाइफको लागि एकदमै फाइदा हुन्छ है। यो कुराले चाहिँ अब कसैको मन दुख्न सक्छ होइन, त्यसको लागि आम सो सरी। र यो भिडियो मन परे लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।